सबैजनालाई ख्रीष्ट येशूको नाउँमा न्यानो अभिवादन, जय मसीह। र विशेष गरिकन हामी सबैजनालाई थाहा छ आज गुड फ्राइडे भनिकन, अनि गुड फ्राइडेको पछाडि है एकदमै ठुलो उद्देश्य छ। अनि यो दिन हामी किन गुड फ्राइडे मानिलिन्छौँ भनेदेखिलाई आज यो दिनमा चाहिँ हाम्रो परमेश्वरले तपाईँ अनि म जस्तो तुच्छ अनि निकम्मा पापीको निम्ति चाहिँ क्रुसमा टाँगिदिनु भएको दिन हो। अनि उहाँले हाम्रो पापहरूलाई बोकिकन है क्रुसमा चढ्नु भएको दिन हो। परमेश्वरले हाम्रो निम्ति बलिदान गर्नुभएको दिन हो है। यो सबैभन्दा बहुमूल्य दिन हो हाम्रो लाइफको निम्ति, किनकि उहाँको बलिदानले गर्दा हामी आज सुरक्षित छौँ अनि हामी पापबाट प्रभुले हामीलाई मुक्त दिनुभएको छ। अनि यही सन्दर्भमा म तपाईँको माझमा सानो आशिषलाई म बाँड्न लागिराखेको छु। अनि म विश्वास गर्छु यो सेयरिङबाट तपाईँहरू ब्लेस्ड हुनुहुनेछ भनिकन है। अनि जब हामी मत्ती 27 अध्यायलाई हेर्छौँ भनेदेखिलाई 27 अध्यायदेखि हामी 27देखि पढ्दै जान्छौँ भनेदेखिलाई त्यहाँ हामी येशूलाई कसरी क्रुसमा टाँगिएको छ है भन्ने कुरा अनि येशूको खिल्ली गरेको कुरा हामी त्यहाँ पाउँछौँ। आज येशू है, येशूको त्यहाँ एकदमै अरूले है येशूको खिल्ली गरेको कुरा हामी त्यहाँ पाउन सक्छौँ। अनि येशूलाई त्यहाँ क्रुसमा चढाएको कुराहरू, येशूको शिरमा काँडाको मुकुटहरू लगाएको कुराहरू हामी पाउँछौँ। अनि जब हामी यसलाई हेर्दै जान्छौँ भनेदेखिलाई त्यसबाट हामी बुझ्न सक्छौँ येशूले कस्तो प्रकारले है उहाँले आफ्नो एकलौते पुत्रलाई हाम्रो निम्ति दिनुभयो, आफ्नो हृदयको टुक्रालाई प्रभुले हाम्रो निम्ति दिनुभयो है। प्रभुले त्यस्तो प्रेम उहाँले देखाउनु भएको छ हाम्रो निम्ति। अनि उहाँ बलिदान हुनुभएको छ हाम्रो निम्ति, हाम्रो पापहरूको निम्ति, जो कसैले पनि चुकाउन सक्थेन, तर एकजना व्यक्तिले मात्र चुकाउन सक्नुभयो जो येशू ख्रीष्ट हुनुहुन्छ। अनि जब हामी यूहन्ना 12:24 हेर्छौँ भनेदेखिलाई त्यहाँ पाउन सक्छौँ, यसो लेखिएको छ, साँचो साँचो म तिमीहरूलाई भन्दछु, गहुँको दाना भुइँमा परेर मरेन भने त्यो एक्लै रहन्छ, मर्यो भने त्यसले धेरै फल फलाउँदछ। यानि कि यसबाट म तपाईँलाई के भन्न चाहन्छु भनेदेखिलाई येशूले हाम्रो निम्ति कलवरी क्रुसमा आफ्नो रगत बगाउनु भयो, हाम्रो पापलाई मेटिदिनु भयो। त के हामी येशू ख्रीष्टको निम्ति हाम्रो हृदयको सानो सानो इच्छालाई मार्न सक्दैनौँ र है? हामी भन्छौँ, हामी गीत गाउँदा भन्छौँ, हामी प्रार्थना गर्दा भन्छौँ, अब उपरान्त म जिउँदिनँ, ख्रीष्ट ममा जिउनुहोस् भन्ने कुरालाई भन्छौँ। तर यदि त्यो हाम्रो लाइफमा इम्पोज नै भएको छैन भनेदेखि त्यो त के फाइदा भएन नि त, होइन? त्यसर्थ के भन्न चाहन्छु भनेदेखिलाई यदि येशू ख्रीष्टको उपस्थितिमा जिउन चाहनुहुन्छ भनेदेखिलाई, यदि येशू ख्रीष्टको उपस्थितिमा जिउनुहुन्छ अनि यदि तपाईँको हृदयमा तपाईँले येशूको उपस्थितिलाई चाहनुहुन्छ, येशूको अभिषेकलाई बोक्न चाहनुहुन्छ भनेदेखिलाई हाम्रो हृदयको डिजायर्सहरूलाई मार्न आवश्यक छ। येशूले आफ्नो एकलौते पुत्रलाई त हाम्रो पापको निम्ति बलिदान गर्न दिनुभयो भनेदेखिलाई हाम्रो व्यर्थको त्यो इच्छालाई हामी मार्न सक्दैनौँ र है। आजको यो गुड फ्राइडेको दिन हामी यो कुरालाई हामी कमिट गरौँ कि येशू ख्रीष्ट जुन कुरा चाहिँ मेरो हृदयमा मूर्ति बनेर बसेको छ, वास्तविकतामा मेरो जीवनको उद्देश्य चाहिँ तपाईँलाई महिमा दिन हो, तपाईँको प्रशंसा दिन हो भनेर तपाईँहरू चाहनुहुन्छ भनेदेखिलाई, भन्नुहुन्छ भनेदेखिलाई परमेश्वर तपाईँको जीवनमा काम गर्नुहुन्छ है। अनि यसरी नै है हामी पहिलो कोरिन्थी 7:23 जब हेर्छौँ भनेदेखिलाई त्यहाँ एकदमै एकदमै त्यहाँ प्रष्टसँगले त्यहाँ भनिएको छ। के भनिएको छ भनेदेखिलाई नि म तपाईँको माझमा पढिदिनेछु है। पहिलो कोरिन्थी 7:23 यसरी भन्छ, दाम तिरेर तिमीहरू किनिएका हौ, मानिसहरूका दास नबन। यद्यपि यो वचनले के भन्दैछ भनेदेखिलाई तपाईँ अनि म चाहिँ येशू ख्रीष्टको रगतले, उहाँको बलिदानको कारणले हामी चाहिँ किनिएका हौँ। हामी कसैले पनि भन्न सक्दैनौँ मैले मुक्ति चाहिँ सित्थैमा मैले आफ्नै कारणले, मैले चढाएको बलिदानले पाएको भनिकन। जबसम्म येशूले आफ्नो एकलौते पुत्रलाई बलिदान गर्न दिनु भएन तबसम्म मुक्ति भएको छैन। अनि जबसम्म येशू ख्रीष्टलाई हामीले चिन्दैनौँ हृदयबाट, अनि जब येशू ख्रीष्टको चरणमा हामी हृदयबाट फर्किआउँदैनौँ भनेदेखिलाई हामी परमेश्वरको नजिकको व्यक्ति भएको छैनौँ। अनि हामी यो कुरालाई कमिट गरौँ कि परमेश्वर धन्यवाद दिउँ यो दिनहरूमा, एभ्री टाइम प्रभुलाई धन्यवाद दिउँ, किनकि उहाँको रगतले चाहिँ हामी निको भएका छौँ। हाम्रो पाप यति घिनलाग्दो हामी दलदलमा डुबिसकेका थियौँ र येशूको रगतले चाहिँ हामी निको भएका छौँ। अनि यो कुरालाई हामी विश्वास गरौँ, होइन? किनकि येशूको रगत बिना अनि येशूको बलिदान बिना चाहिँ केही पनि हुने थिएन। तपाईँ अनि म त्यही पापको दलदलीमा हुने थियौँ। यद्यपि हामीलाई येशू ख्रीष्टले मुक्ति दिनुभएको छ, तर धेरैचोटि हाम्रो जीवनशैली त्यो हुँदैन, जस्तो प्रभु चाहनुहुन्छ त्यो हुँदैन। हाम्रो हृदयमा म भन्ने कुरालाई हामी उठाइराखेका हुन्छ, घमण्डका कुरा, घृणाका कुरा हुन्छ हाम्रो जीवनमा। वास्तविकतामा प्रभु चाहनुहुन्छ हाम्रो जीवनबाट प्रेमको कुरा बगेर गएको होस्, नम्रताको कुरा देखिएको होस्, तर के त्यो कुराहरू हाम्रो जीवनमा भइराखेको छ भन्ने प्रश्न आज तपाईँ अनि मलाई छ है।
सो हामी यही भनौँ प्रभुलाई, प्रभु म तपाईँको निम्ति काम गर्छु, अब उपरान्तको दिनमा ख्रिस्ट तपाईँ ममा जिउनुहोस्। गलाती 2:20 यसरी भन्छ, म तपाईँहरूको माझमा यो पनि पढेर भनिदिनेछु है। गलाती 2:20 यसरी भन्छ, म ख्रिस्टसँग क्रुसमा टाँगिएको छु, तैपनि म जिउँछु। त्यसो भए तापनि म त होइन, तर ख्रिस्ट ममा जिउनुहुन्छ। र जुन जीवनमा अहिले म शरीरमा जिउँछु, परमेश्वरका पुत्रको विश्वासमा जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफैलाई समर्पण गर्नुभयो भन्ने कुरा है। अब प्रभुलाई हामी भनौँ, साँच्चीमै प्रभु म तपाईँको निम्ति जिउँछु। अब म जिउँछु त तपाईँमा विश्वास राखेर जिउँछु, संसारिक कुरामा होइन। म संसारको कुरामा आफ्नो पाइलालाई लम्काउँदिनँ, तर ख्रिस्ट तपाईँको राज्यको निम्ति म आफ्नो पाइलालाई लम्काउँछु भन्ने कुरालाई भनौँ। अनि हामी आजको दिनमा यो कुरालाई चाहिँ कमिट गरौँ अनि साँच्चै नै यो कुरालाई एप्लाई गरौँ आफ्नो जीवनमा कि म ख्रिस्टसँगै जिउँछु। अबको हरेक पलहरूमा धेरै भयो संसारमा बिताएको, धेरै भयो संसारको इच्छाले प्रभुको इच्छालाई मारेको, धेरै भयो मेरो जीवनमा मैले आफैलाई सजाएको, मेरो हृदयको डिजायर्सलाई मैले माथि ठानेको धेरै भयो। तर अब ख्रिस्ट म तपाईँसँग जिउँछु अनि तपाईँको उपस्थिति मेरो जीवनलाई भर्नुहोस् ताकि म नयाँ बन्न सकौँ। किनकि प्रभुको वचनले भन्छ, यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हुन्छ। यदि तपाईँ अनि म नयाँ सृष्टि हुन चाहन्छौँ भनेदेखिलाई तपाईँ अनि मेरो हृदयको इच्छाहरू मर्नपर्छ। यदि तपाईँ अनि म ख्रिस्टसँग जिउन चाहन्छौँ भनेदेखिलाई ख्रिस्टसँग त्यो क्रुसलाई बोकेर हिँड्न आवश्यक छ। अनि क्रुसले चाहिँ खुसीको कुरालाई बताउँदैन, तर क्रुसले चाहिँ तपाईँ अनि मेरो जीवनको कष्टलाई बुझाउँदछ। जब येशूले क्रुसलाई बोक्नु हुँदै थियो, उहाँ कष्ट भोगिराख्नु भएको थियो भनेदेखिलाई यदि तपाईँ अनि म येशूसँग जिउन चाहन्छौँ भनेदेखिलाई चाहिँ येशूसँग जिउने व्यक्तिको जीवनमा अनन्त जीवन पनि छ र साथसाथै त्यहाँ कष्टको कुरा पनि छ। अनि यदि तपाईँ अनि म मेरो जीवनलाई परमेश्वरसँग जिउन माग्छौँ भनेदेखिलाई तपाईँ अनि म कष्टलाई सहन पनि रेडी हुनु पर्यो। कष्ट आउँदाखेरि हामी ब्याक हुनु हुँदैन, तर येशूसँग नै बढ्नुपर्छ। किनकि येशू कलवरी क्रुसमा जाँदै गर्नुहुँदा, हाम्रो निम्ति पापलाई बोकेर जाँदै गर्नुहुँदा येशूले कहिले पनि सुखलाई देख्नु भएन। येशूले क्रुसलाई बोकिराख्नु भएको थियो अनि त्यसले दुःखलाई बुझाउँछ र साथसाथै त्यहाँ येशूले महिमालाई पनि देखिराख्नु भएको थियो। बाइबलमा स्टिफनसलाई जब मानिसहरूले ढुङ्गाले हिर्काएर मारिराखेको अवस्थामा स्टिफनसले अरू व्यक्तिले देख्दै गर्दा उसलाई चोट परिराखेको देखिरहेको थियो, तर स्टिफनसले आफ्नो जीवनमा ख्रिस्टको महिमाले देखिरहेको थियो। अनि म त्यो कुरालाई भन्न चाहन्छु तपाईँको माझमा है, यो कुरालाई म एकदमै गम्भीरपूर्वक भन्न चाहन्छु। आजको दिनमा हामी यो कुरालाई कमिट गर्नु प्रभुलाई भनौँ, लर्ड म तपाईँको चरणमा आउँदछु, मेरो पापको निम्ति तपाईँ बलि हुनुभयो, अब यो बलिदानलाई म व्यर्थमा जान दिँदिनँ, तर म मेरो जीवनशैलीबाट अरू व्यक्तिलाई सुसमाचार प्रचार गर्छु। तपाईँसँग नै म जस्तै कष्टहरू आए तापनि म दुःखलाई बोकेर हिँड्छु, किनकि मेरो दुःख संसारमा जति नै भए तापनि मेरो सुख चाहिँ अनन्तको निम्ति स्वर्गमा छ भन्ने कुरालाई हामी भनौँ है। र म विश्वास गर्छु यो छोटो सेयरिङबाट तपाईँहरू आशिष बन्नुभएको छ भनिकन है। र विशेष गरिकन म तपाईँहरूको माझमा एउटा ख्रिस्टीय भजनबाट एउटा गीतलाई गाउन लागिराखेको छु। अनि म विश्वास गर्छु यो गीतले तपाईँहरूको जीवनमा अझै मात्रामा उत्साह दिएको होस् र परमेश्वरसँगको रिलेसनसिप हाम्रो अझै मात्रामा मजबुत बनेर गएको होस् भनिकन है।
जीवनको स्वामी प्रभुलाई महिमा हो सदा। म जब भुल्छु तपाईँलाई कलवरीमा डोर्या, भुल्छु जब गलगथाको कष्टको प्रार्थना तपाईँको, भुल्छु जब प्रेम तपाईँको कलवरीमा डोर्या। देखाउ मलाई चिहान उनको दूतगणले घेरेको, जहाँ यस कठोर हृदयले गर्छु अर्पण उनलाई। भुल्छु जब गलगथाको कष्टको प्रार्थना तपाईँको, भुल्छु जब प्रेम तपाईँको कलवरीमा डोर्या। मरियमले चिहानमा दानले तपाईँलाई खोजेथी, हृदयको दानले म पनि सकु अनि भुल्छु जब गलगथाको कष्टको प्रार्थना तपाईँको, भुल्छु जब प्रेम तपाईँको कलवरीमा डोर्या छु प्रभु बोक्नलाई तयार आफ्नो त्यो क्रुसको भार। गर्नेछु जीवन दुःख पार, शक्ति देऊ तारनहार। भुल्छु जब गलगथाको कष्टको प्रार्थना तपाईँको, भुल्छु जब प्रेम तपाईँको कलवरीमा डोर्या।
हुन्छ, विशेष गरिकन धन्यवाद दिन चाहन्छु म तपाईँ सबैजनालाई। अनि फेरि पनि तपाईँलाई जय मसीह।